डाक्टर केसी यतिबेला नेपालको स्वास्थ्य क्षेत्रको आमूल परिवर्तनको लागि भन्दै 7 बुँदे मागसहित 11 चरणको आमरण अनसनमा रहेका छन्। विगत 5 वर्षमा पटक पटक गरी 11 पटकको अनसनसम्म आइपुग्दा सरकार र डाक्टर केसीका बीचमा दर्जनौं पटक सम्झौताहरू भइसकेका छन्। सम्झौता भएको केही समयमा नै डाक्टर केसी पुनः पुरानै मागसहित अनसन बस्ने नीति नै बनिसकेको छ। डाक्टर केसीलाई लिएर समाजमा दुई खाले विचार देख्न सकिन्छ। एक थरी डाक्टर केसीलाई समर्थन गरिरहेका छन् भने समाजको अर्को एक हिस्सा डाक्टर केसीको आन्दोलनलाई लिएर प्रश्न उठाउने गर्छन्। आखिर जनताकै भलाइको लागि भनेर आमरण अनसन गरिरहेका डाक्टर केसीलाई जनताकै केही हिस्साले किन गलत भनिरहेका छन्? समाजमा देखा परेका यी दुई खाले विचारको कारण के हो त भन्ने विषयमा आज हामी बहस गर्न गइरहेका छौँ। बहस गर्नको लागि डाक्टर केसीको मागलाई सुरुबाट समर्थन गरिरहेका डाक्टर जीवन छेत्री र डाक्टर केसीको मागलाई आलोचनात्मक हिसाबले विश्लेषण गर्दै आइरहेका नेपाल युथ फेडरेसन नेपालका पूर्व सचिव र हाल नेपाल ल्याङ्ग्वेज एन्ड रिसर्च सोल्युसनका संस्थापक निकुञ्ज भण्डारीलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। डाक्टर जीवन छेत्री र निकुञ्ज भण्डारी, यहाँ दुवैलाई स्वागत छ।
धन्यवाद।
एउटा फोटो म यहाँलाई देखाउन चाहन्छु, मैले ट्विटरबाट तानेको हो। हरेक सरकारको पालामा चाहिँ कम्तीमा पनि दुई पटक डाक्टर केसीले अनसन बसेको यसमा चाहिँ देख्न सकिन्छ। सुशील कोइरालाको पालामा लगभग 3 पटक रहेछ क्या हो। पटक पटक आन्दोलन पछिको जुन सरकारसँगको फेरि वार्ता हुन्छ, त्यसपछिको क्रममा फेरि केही समय पर्खिने या त हेर्ने समय पनि भइरहेको हुन्छ भनौँ, अब सरकारले गर्छ कि गर्दैन भन्ने हिसाबमा। र पनि यो मागहरूको कार्यान्वयनको किन पक्षमा चाहिँ किन यसरी ढिला भइरह होला, यहाँलाई के लाग्छ?
यसको प्रमुख कारण चाहिँ मेरो विचारमा के छ भने त्यो जुन माग पुरा गराउनको लागि सरकारले जुन सम्झौता गर्छ त्यो सम्झौता पछाडिको नियत चाहिँ त्यसलाई कार्यान्वयन गरेर सुधार गर्ने भन्दा पनि तत्काल जुन दबाब राज्य सत्तामा परेको हुन्छ डाक्टर केसीको अभियानले, त्यसबाट मुक्ति पाउनको लागि मात्रै अथवा तत्काललाई चाहिँ त्यो अप्ठ्यारो अवस्थाबाट निस्किन र आफूमाथिको दबाब कम गर्ने मात्रै नियतले सम्झौता भएको जस्तो चाहिँ जुन यो सबै सम्झौताहरूको कार्यान्वयनको अवस्था हेर्दाखेरि चाहिँ त्यो एउटा महत्त्वपूर्ण फ्याक्टर जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ त्यो कार्यान्वयनमा इमान्दारीपूर्वक नगएर फेरि कति अवस्थामा कार्यान्वयन नहुने र कति अवस्थामा चाहिँ भएको सम्झौताभन्दा उल्टो जुन काम भइरहेछ त्यसमा चाहिँ मेरो विचारमा जुन राज्य पक्ष जसले कार्यान्वयन गर्नुपर्ने हो उसको मैले अघि भनेको जस्तो त्यो कार्यान्वयन गर्ने नियतै नराखिनु र त्यसमा चाहिँ कार्यान्वयन गरेको खण्डमा जसको निहित स्वार्थमा आँच पुग्ने हो ती विभिन्न पक्षहरूको राज्यमा जुन प्रभाव छ त्यो चाहिँ अर्को महत्त्वपूर्ण कारण।
र पनि डाक्टर साहब 11 पटक यहाँलाई थाहा थिएन यो? अब पाँचौँ छैटौँ सातौँ हुँदै गर्दाखेरि यहाँ त नजिकबाट हुनुहुन्छ जहिले पनि, अब यो आन्दोलनमा सुरुबाट नै 11 पटकसम्म पनि यो अति भएन?
अब यसलाई चाहिँ कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने राज्यले डाक्टर केसीले उठाउनु भएका उहाँ लगायत यो समग्र अभियानमा उठेका मुद्दाहरूलाई चाहिँ कानुनमा लिपिबद्ध गर्ने चरण चाहिँ हामी योभन्दा अगाडि थिएनौँ। त्यो चाहिँ योभन्दा अगाडिभन्दा फरक छ। त्यसो हुँदा चाहिँ यो धेरै चरण भए पनि ठ्याक्कै उही माग दोहोरिएको भन्दा पनि यसको दायरा फराकिलो हुँदै गएर यो बहस चाहिँ अलि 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 माथिल्लो माथिल्लो तहमा पुग्दै पुग्दै अब आएर चाहिँ यसलाई कानुनको रूपमा लिपिबद्ध गर्ने जुन कुरा छ, त्यसो हुँदाखेरि चाहिँ डाक्टर केसीको अनसन यति धेरैचोटि चाहिँ हुनुपर्ने थिएन, नभएको भए राम्रो हुन्थ्यो। तर यो जुन सिलसिला छ त्यो चाहिँ पहिला चाहिँ उहाँ पहिलो अनसन भनेको उहाँको एउटा मेडिकल एजुकेसनको एउटा संस्था जुन नेतृत्वदायी संस्था हो आइओएम छ, त्यसको चाहिँ डिन नियुक्तिबाट सुरु भएको चाहिँ एजेन्डा अहिले आएर जुन समग्र देशको चिकित्सा शिक्षालाई चाहिँ नियमन गर्ने गरी एउटा कानुन बनाउने चरणमा पुगेछ। मेरो विचारमा त्यो प्रगति पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ।
निकुञ्जी, जस्तै तपाईँको लेख आएको थियो सेतोपाटीमा, समाजमा एक तब्काका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले अगेन्स्टमा पनि बोल्नुहुन्छ सिधै सिधा रूपमा, तर यहाँले चाहिँ केही एप्रिसिएसन गर्दै केही कुराले खण्डन गर्दै यहाँले लेख्नु भएको थियो। ठ्याक्कै जिस्ट भन्नुपर्दाखेरि मलाई अहिले पनि याद छ, कतै मैले लेखेको छु यतापट्टि, म मुखले भन्छु। तपाईँको चाहिँ कस्तो थियो भन्दाखेरि कार्यान्वयन भए पनि त्यो त्यति इफेक्टिभ हुन सक्दैन भन्ने आएको जिस्ट थियो, के भन्नुहुन्छ?
होइन, डाक्टर केसीको मागमा मेरो मोटामोटी ऐक्यबद्धता हो। उहाँले चाहनुभएको कुरा उद्देश्य त एकदमै राम्रो, सबै नेपालीले चाहिँ सुलभ रूपमा चाहिँ स्वास्थ्य शिक्षा, स्वास्थ्य सेवा पाउन् अथवा शिक्षा पनि सबैको पहुँचमा पुगोस् भन्ने एकदम राम्रो कुरा हो। तर हामीले यसरी हेरिरहँदाखेरि चाहिँ त्यो ब्ल्याङ्केटमा भन्दा पनि भित्रभित्र गएर छिरेर कुरा गऱ्यो भने चाहिँ कतै कतै हामीले माग गरेका कुराले थप जुन एउटा समूहले चाहिँ बलमिचाइ गरिरहेको छ त्यसैलाई पो कतै सेवा झन् धेरै फाइदा हुन्छ कि भन्नेतर्फको मेरो आशंका हो।
फाइदा पुग्छ?
यसमा चाहिँ निकुञ्जजीको जुन आर्टिकल तपाईँले उद्धृत गर्नुभयो त्यो चाहिँ मैले पनि पढेको थिएँ र त्यसमा चाहिँ अलि महत्त्वपूर्ण हिसाबले र त्यसको चाहिँ तर्कसङ्गत रूपमा उहाँले चाहिँ केही महत्त्वपूर्ण कुरा उठाउनु भएको छ जुनलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने तर अहिलेसम्म सम्बोधन नभएका केही कुराहरू थिए। जस्तो उहाँले भर्खर पनि इङ्गित गरिसक्नुभयो, जस्तै कि नयाँ मेडिकल कलेजलाई रोक्दै गर्दाखेरि पुरानो मेडिकल कलेजहरूको चाहिँ कार्टेल जस्तो जुन रहन्छ त्यसले चाहिँ जुन त्यो प्रतिस्पर्धाको फ्याक्टर हो त्यो हट्छ कि भन्ने चाहिँ उहाँको एउटा एकदमै महत्त्वपूर्ण सरोकार छ। त्यसमा चाहिँ मैले देखेको के भने एक त डाक्टर केसीले नयाँ मेडिकल कलेजहरूलाई चाहिँ जुन कुनै चरणमा जसरी च्याउसरी उम्रे त्यो हुनु भएन र खास गरी काठमाडौँभित्र चाहिँ यति धेरै केन्द्रीकरण हुनु भएन, यिनीहरूको चाहिँ विकेन्द्रीकरण हुनु पऱ्यो, काठमाडौँभन्दा बाहिर जानु पऱ्यो भन्ने चाहिँ डाक्टर केसीको मात्रै नभएर उहाँको यो अभियानकै सिलसिलामा तर उहाँको पहुँचमा मात्रै काम नगर्ने गरी र यो समग्र विषयको चाहिँ अलि वस्तुगत अध्ययन गर्ने गरी केदार भक्त माथेमाको नेतृत्वमा जुन उच्चस्तरीय कार्यदल बन्यो त्यसले चाहिँ गरेको अध्ययनले देखाएको पनि के, त्यसले पनि के देखायो भने काठमाडौँभित्र भन्दा चाहिँ अब यसलाई विकेन्द्रीकरण गर्नुपर्ने चाहिँ बेला भयो है। त्यसो हुँदाखेरि मेरो विचारमा नयाँ मेडिकल कलेज खुल्न हुँदैन भन्ने चाहिँ एउटा सन्देश प्रवाह भइरहेको छ अहिलेसम्म पनि, खास गरी निजी मेडिकल कलेजहरूको चाहिँ साङ्गोपाङ्गो विरोधै गरेको हो कि जस्तो देखिएको छ, तर एउटा चाहिँ त्यो हुँदै होइन। त्यसो हुँदा चाहिँ खास गरी मेडिकल कलेजहरूलाई बाहिर जान प्रोत्साहनै गर्नु पर्यो।
तर पनि त्यसमा जस्तै तर पनि अब कतिपय मेडिकल कलेजले चाहिँ आफ्नो चाहिने चिजहरू पुर्याएको अवस्थामा चाहिँ दिनुपर्छ भन्ने कुरा पनि आइरहेछ नि माग चाहिँ। जस्तै उसले अब आफ्नो जुन जति क्राइटेरिया पुऱ्याउनु पर्ने हो उसले सबै बेड सङ्ख्या पुर्याएको छ, उसले सबै कुराहरू चाहिँ उसले मिलाएर राखेको छ भनेदेखि त्यस्ता खाले मेडिकल कलेजलाई चाहिँ स्वीकृति दिनुपर्छ नयाँ सिस्टममा भन्ने कुराहरू पनि छ। त्यसलाई पनि रोक्ने यहाँहरूको कुरा हो।
यसमा चाहिँ के छ भने यहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ मनसायपत्र भनेर जुन दिन्छ लेटर अफ इन्टेन्ट सुरुमा त्यो दिइसकेको काठमाडौँमा खास गरी अहिले धेरै विवादमा भएका चाहिँ चारवटा मेडिकल कलेजहरू छन्, तिनीहरूलाई के गर्ने त भन्ने चाहिँ यो माथेमा कार्यदलको पालादेखि नै यो एकदमै तातो बहसको विषय रहँदै आएको छ। त्यसमा चाहिँ त्यो माथेमा कार्यदलले चाहिँ के भनेको थियो भने काठमाडौँभित्र चाहिँ नयाँ मनसायपत्र नदिने, पाइसकेका तर सम्बन्धन नपाएकाहरूलाई चाहिँ कुनै रूपमा व्यवस्थापन गर्ने, तर यहाँ चाहिँ ओभरक्राउडिङ भएको कारणले थपलाई चाहिँ दिनुभन्दा बरु उनीहरूलाई बाहिर चाहिँ स्थानान्तरण गर्न सहयोग गर्ने कि भन्ने चाहिँ एउटा उपाय उहाँहरूले देखाउनु भएको थियो। मेरो विचारमा
यहीँनिर म यहाँलाई एकछिन रोक्छु। बाहिर स्थानान्तरणको विषयमा पनि यहाँले अलिकति लेख्नु भएको थियो, अलिकति स्पष्ट पारिदिनुहोस् न, उहाँको कुरामा कतिको सहमत हुनुहुन्छ यहाँ?
होइन, हामीले देख्ने भनेको चाहिँ विद्यार्थी कहाँ छन् भन्ने हिसाबले खुल्ने हो होइन। विद्यार्थी बाहिरबाट काठमाडौँ आइरहेका छन् भने हामीले समस्याको जर चाहिँ कता छ भन्ने कुरा पनि खोज्ने होला कि। जस्तै विद्यार्थी बाहिरबाट काठमाडौँ आएर पढिरहेका छन् कि अथवा आफ्नो ठाउँमा पढ्न चाहन्छन् भने यी मेडिकल कलेजहरू जो बाहिर स्थापना हुन चाहिरहेका छन् उनीहरूलाई के कुराले रोकिरहेछ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। उनीहरूलाई प्रोत्साहन गर्ने पक्षमा के के कुरा, जस्तै इन्फ्रास्ट्रक्चरको कुराहरूमा चाहिँ राम्ररी बिजुली बत्ती नपुग्ने ठाउँमा अथवा लास्ट टाइम एउटा आर्टिकलमा चाहिँ नेपालमा चिर्फ के अरे एक्सपेरिमेन्टको लागि लासै पनि पाउँदैन, काठमाडौँमा सीमित छ भन्ने कुरा गरेको थियो होइन। सो यस्ता केसेसहरू छन्। सो इन्फ्रास्ट्रक्चरको हिसाबले पनि हामीले सोच्नुपर्छ होला। बाहिर पठाउने त ठिक छ, राम्रो कुरा होला, सबैतिर मेडिकल कलेजहरू खुल्यो भने त राम्रो कुरा होला, तर त्यो विलिङली चाहिँ जानुभन्दा सरकारले ढकेलेर पठायो भने फेरि त्यो अर्को नराम्रो पक्षतिर ढल्किन्छ होला होइन। सो इन्फ्रास्ट्रक्चरको कुराहरू आउँछ होला, त्यसरी त्यहाँनिर विद्यार्थीहरू बस्न रुचाउँछन् रुचाउँदैन अथवा त्यहाँ मार्केट छ कि छैन भन्ने कुरा पनि आउँछ होला। कसैले अर्बौँ लगानी गर्छ मेडिकल कलेजमा भने उसले केवल समाजसेवा मात्रै हेर्छ भनेर चाहिँ कम्तीमा म पत्याउन तयार छैन।
नराम्रो पक्ष भनेर के के कुराले इङ्गित गर्न चाहनुहुन्छ यहाँ चाहिँ?
जस्तै अब तपाईँको कुनै पनि विद्यालय के अरे चिकित्सा मेडिकल कलेज बाहिर गयो भने त्यहाँ हुने चाहिँ बेसिक पूर्वाधारहरू के के चाहिन्छन् त होइन। त्यस पछाडि तपाईँको त्यहाँनिरको त्यो समाजमा जुन ठाउँमा हामी स्थापना गर्न खोजिरहेको छौँ, फर इक्जाम्पल म्याथमा कार्यदलकै एउटा केही एउटा बुँदा समात्नु पर्दा प्रत्येक जिल्लामा एक एकवटा हुनुपर्छ भनेको छ। तर अब हामीले सोच्छौँ मुगुमा गएर अहिले खोल्न सम्भव छ होला त? पक्कै पनि छैन नि। मुगुमा आफै धेरै कुराहरूले चाहिँ गन्जागोल भइरहेको ठाउँमा गएर मेडिकल कलेजको भविष्य के होला र? अथवा पाल्पाको लुम्बिनी कलेजको उदाहरण पनि लिउँ न, पाल्पाको लुम्बिनीको कलेजको कुरा हामीले कति सुनिरहेको छौँ, त्यहाँको मेडिकल स्टुडेन्ट्सहरू कतिको कुरा सुनिरहेको छौँ होइन। यो समग्र विषयलाई हेर्दाखेरि चाहिँ होइन हामीले पठाउनु राम्रो कुरा हो, तर के बेसिसमा पठाउने भन्ने कुरा चाहिँ क्लियर गरेन भने यसले नीतिगत रूपमा पनि र कार्यान्वयन गर्ने तहमा पनि एकदमै झन्झट लिएर आउँछ भन्ने मलाई लाग्छ।
11 पटकसम्मको अनसनको समयमा चाहिँ विभिन्न किसिमका सम्झौताहरू भएका छन् र यी सम्झौताहरूमा चाहिँ उहाँले उठाउनु भएको कुरा जस्तै कसरी कार्यान्वयन गर्ने त भन्ने कुराहरू यहाँ कतै कुनै ठाउँमा क्लियर भएको छ?
अब मेरो विचारमा कार्यान्वयनको हिसाबले चाहिँ जुन चिकित्सा शिक्षा ऐन अब आयो र त्यो अन्तर्गत आयोग आयो भने चाहिँ नियमनका धेरै कुराहरू चाहिँ त्यसले गर्ने र एक किसिमको स्ट्रिमलाइनिङ भन्छ नि त्यो गर्ने भनेर अपेक्षा छ। निकुञ्जीले अघि भन्नुभएकोमा अलिकति म कुरा क्लियरिफाई गरिहालौँ। जुन एउटा जिल्लावाला कुरा गर्नुभयो उहाँले, त्यो चाहिँ माथिमा प्रतिवेदनलाई एक जिल्लामा एउटाभन्दा बढी नदिनु, ओभर क्राउडिङ रोक्न चाहिँ भनेको। अनि त्यसबाहेक चाहिँ काठमाडौँभन्दा बाहिर प्रमोट गर्न सकिन्छ कि सकिँदैन, फिजिबल छ कि छैन भन्ने पनि एउटा असाध्यै महत्त्वपूर्ण प्रश्न हो। त्यसमा चाहिँ हामीलाई विगतको अनुभवले के भन्छ भने विगतमा जतिखेर चाहिँ सरकारले सरकारी तर्फबाट खुल्ने यो बीपी कोइराला प्रतिष्ठान जतिखेर धरानमा खोल्यो, त्यो सँगसँगै त्यसभन्दा केही समयपछि चाहिँ केही प्राइभेट मेडिकल कलेजहरू चाहिँ काठमाडौँमा आउने टेन्डेन्सी हुँदाहुँदै पनि नेपालगञ्ज, भैरवा जस्ता ठाउँहरूमा जुन जुन खोल्यो त्यतिखेर चाहिँ त्यहाँ खोल्ने एकदमै प्रतिकूल, त्यहाँ उनीहरू लगानीकर्ताहरूले नचाहँदा नचाहँदै पनि राज्यले त्यहाँ पठाउने नीतिले चाहिँ पछि गएर कस्तो भइदियो भने जुन ठाउँमा उनीहरू गएको त्यो ठाउँको चौतर्फी आर्थिक विकासमा तिनीहरू झन् क्याटालिस्ट जस्तो पो भइदियो। त्यो त्यहाँ गएर तिनीहरूले आफै चाहिँ त्यो स्थानीय अर्थतन्त्रमा यति धेरै राम्रो असर पार्यो कि अनि त्यो मात्रै नभएर चाहिँ जुन पहिले चाहिँ त्यो एउटा ठुलो एरियाबाट जुन बिरामीहरू जुन काठमाडौँ आउनु पर्थ्यो र त्यसको जुन आफ्नै हाजार थियो त्यो सबै कम गर्न चाहिँ त्यसले चाहिँ एकदमै राम्रो भूमिका खेलेको हुनाले चाहिँ अब मुगुको उदाहरण दिनुभयो, मुगु जस्तो जिल्लामा जान पक्कै पनि सम्भव छैन, त्यो अनरियलिस्टिक कुरा राज्यले गरेर पनि हुँदैन। तर एकदमै रियलिस्टिक हुनुपर्ने, ठुलो संस्था हुनुपर्ने अहिलेसम्म नभएको जस्तो कि दाङ जस्तो एउटा उदाहरण छ जुन चाहिँ एकदमै ठुलो क्याचमेन्ट एरिया भएको, अहिलेसम्म चाहिँ एकदम ठुलो जनसङ्ख्या चाहिँ एकदम टाढा पुग्नुपर्ने छ। त्यस्तो चाहिँ केही ठाउँहरू, अर्को धनगढी अर्को जहाँ एउटा निर्माणाधीन सरकारी मेडिकल कलेज छ, त्यस्तै केही ठाउँहरू छन् जहाँ चाहिँ फिजिबल पनि छ र त्यसले चाहिँ त्यो मेडिकल शिक्षा मात्रै नभएर सेवा प्रवाहमा चाहिँ असाध्यै राम्रो प्रभाव पार्ने देखिएको हुनाले चाहिँ त्यता राज्यको चाहिँ ब्लाइन्ड स्पट अहिलेसम्म चाहिँ राज्यले चाहिँ जसको चाहिँ लगानीकर्ताले जता छिटो नाफा हुन्छ त्यसले गाइड हुँदाखेरि चाहिँ एकदमै धेरै केन्द्रीकरण भयो। तर अब राज्यले चाहिँ त्यो स्तरमा निजी क्षेत्रलाई निषेध नगर्दा नगर्दै पनि केही गाइडिङ चाहिँ गर्ने हो कि भन्ने कुरा मात्रै हो।
म अब सोसियल मिडियामा जुन दुई खाले कुराहरू जहिले हुने गर्छन्, केही अभिव्यक्तिहरू चाहिँ म यहाँलाई सुनाउन चाहन्छु। महेश भण्डारी, उहाँ चाहिँ पोखरामा उहाँको निकै नै ठुलो एउटा सञ्चार माध्यम छ र निकै प्रभावशाली सञ्चार माध्यमको उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँ के लेख्नुहुन्छ भन्दाखेरि, sorry I am not with doctor KC. उहाँहरूको बुझाइ कस्तो होला र उहाँहरूको यो भावनाको पछाडि, यो अभिव्यक्तिको पछाडि के कुराले चाहिँ हिट गरेको होला, तपाईँलाई के लाग्छ? किनकि समाजमा अब डाक्टर केसीको आन्दोलनको विपक्षमा बोल्ने पनि एक जमातमा चाहिँ मान्छेहरू टन्नै छन्।
यसमा चाहिँ उहाँको पुरा पृष्ठभूमि पाएको भए चाहिँ मलाई बोल्न सजिलो हुन्थ्यो होला सायद। अब उहाँले चाहिँ कुन कन्टेक्स्टमा त्यो भन्नुभयो त्यो थाहा भएन, तर आम रूपमा भन्नुपर्दाखेरि चाहिँ प्राइभेट सेक्टरलाई अथवा निजी क्षेत्रलाई चाहिँ निषेध गर्नेतिर छ भन्ने जुन एउटा सन्देश गएको छ, एउटा चाहिँ त्यो हुनसक्छ।
हजुर हजुर।
तपाईँले दिनुभएको छोटो ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ। तर मैले व्यक्तिगत रूपमा देख्दाखेरि चाहिँ डाक्टर केसीको भन्दाखेरि पनि जुन एउटा व्यवस्थापकीय समस्या जुन हामीले देशमा देख्छौँ, यो एउटा सङ्कटै देख्छौँ, खास गरी सरकारी क्षेत्रमा त एकदम अति नै छ, त्यसबाहेक निजी क्षेत्रमा समेत त्यो फैलिएको र यो जुन गुड गभर्नेन्स नहुने अवस्थाबाट हामी पीडित छौँ। त्यसो हुँदाखेरि चाहिँ यो डाक्टर केसीको अभियानमा जुन स्केप्टिकल मान्छेहरूको चाहिँ एक थरी चाहिँ निजी क्षेत्रलाई चाहिँ निषेध गर्यो, त्यसो हुँदा भन्ने इम्प्रेसन परेको कारणले हुनसक्छ। अर्को चाहिँ जुन व्यवस्थापकीय कमजोरीका कारणले चाहिँ अहिले बिरामीले विद्यार्थीले दुःख पाउने, राज्यले घोषित नीति बनाइसकेको ठाउँमा पनि जुन यो ठुलो कालोबजारी भएको भन्छौँ यो मेडिकल शिक्षामा, त्यो लगायत भएर यो जति लडे पनि आखिर सब्सटेन्सियल सुधार त केही भएको छैन ग्राउन्डमा, अथवा जति हुनुपर्ने मान्छेको अपेक्षा अनुसार नहुँदाखेरि एक किसिमको, अनि डाक्टर केसी लामो समय अभियानमा हुने तर अपेक्षा अनुसारको सुधार नहुँदाखेरि त्यो फ्रस्ट्रेसनले गर्दा पनि कामहरू गरेको होला जस्तो मलाई लाग्छ।
शुल्क निर्धारणको विषयमा चाहिँ यहाँले भन्नुभएको थियो कि शुल्क निर्धारण गरे तापनि त्यसले चाहिँ खासै अझै भित्री रूपमा चाहिँ अरू भ्रष्टाचारलाई प्रोत्साहन गर्छ भन्ने यहाँले भन्नुभएको थियो, त्यो भनेको कस्तो?
एउटा कुरा चाहिँ के हो भने जीवन सरको ठ्याक्कै कुरामा मैले जोड्दाखेरि चाहिँ जस्तै हामीले त्यो अघि नियमन आयोगको कुरा गऱ्यौँ नि, नेपालमा भइरहेको अहिले नियमनकारी आयोगहरूले चाहिँ किन काम गरिरहेको छ, नियमनकारी निकायले किन काम गरिरहेको छैन भन्दाखेरि दुईवटा बिहेभियर एकदमै धेरै छ कि। एउटा रेन्ट सिकिङ भन्छ अर्थशास्त्रीय भाषामा चाहिँ, त्यो आफू अनुकूल त्यो कानुनलाई व्याख्या गराउने, आफू अनुकूल त्यो कानुनहरू ल्याउन खोज्ने त्यो जमात एउटा छ होइन। अनि त्यस पछाडि अर्को चाहिँ त्यो आफ्नो कानुनभन्दा बाहिर गए पनि उन्मुक्तिका लागि लबी गर्ने कुराहरू धेरै छ कि। सो निजी क्षेत्र एकदमै दुधले धोइएको राम्रो एकदम क्लिष्ट क्लिन भन्ने जस्तो छैन कि। सो उनीहरूको आफ्नो स्वार्थको लागि निजी क्षेत्रले टन्नै लबिङ गरिरहेछ। सो फ्ल केमा छ भने हामीसँग स्पष्ट रूपमा नीति कानुन छैन, यो मान्छेले यो बिगाऱ्यो भने यो सजाय पाउँछ है भन्ने खालको एउटा हुनु पर्यो। जस्तै हामीले चुराउनी शर्माको उदाहरण पनि देखिहाल्यौँ नि होइन। सो त्यो आयोगको कानुनमा पनि कुनै पनि अदालतले हेर्न नपाउने भन्ने खालको व्याख्या गरिआएको छ। सो त्यस्तै हिसाबले हामीसँग भएका कानुनहरू कति स्पष्ट छन् भन्ने कुरा एउटा कुरा भयो। अन्त कानुनको कार्यान्वयन कति हुन्छ भन्ने कुरा हो। सरकारले सबैभन्दा सुरुमा स्थापित गर्नुपर्ने भनेको विधिको शासन हो। यहाँ मान्छेको शासन भएर समस्या भएको हो। एउटा मान्छेले जे बोल्यो त्यसैको हिसाबमा अरू पछि लाग्ने अनि पछि लगाउने खालको स्थिति भएको भएर यदि विधिको शासन हुने हो भने त यस्ता कुरा आफै कर्टेल हुँदै जान्छ र त्यो नियमनकारी निकाय राम्रो भइदियो भने त अथवा उसले चाहिँ त्यो विधिको शासनलाई इस्टाब्लिस गर्न सधैँ प्रयासरत भइदियो भने यसमा आधी जति समस्या त आफै निराकरण भएर जान्छन् कि। सरकार आफूभित्र पनि समस्या छ, त्यो समस्यालाई पनि केलाउनुपर्छ भन्ने कुरो। जहाँसम्म शुल्क निर्धारणको कुरा छ, शुल्क निर्धारण गरियो भने चाहिँ तपाईँको टेबल मुनिबाट सिट बेच्ने प्रचलन हिजो पनि थियो र त्यो झनै मौलाउँछ भन्ने कुरा हो। किनभने यसै त हामी नयाँ कलेजलाई प्रवेश निषेध गरिरहेछौँ अनि भएकालाई हालिमुली गर्न दिए जस्तो भयो। अनि त्यस पछाडि थोरै सिटमा अनि धेरै मान्छे पढ्न जाने हुँदाखेरि कि त बढी पैसा तिरेर पढ्नु पर्यो होइन, किनभने तपाईँको 35 लाख भनेको छ माथिमा आयोगले, 35 लाखभन्दा बढी टेबल मुनिबाट दिनु पर्यो कि त विदेश जानु पर्यो होइन। सो एक हिसाबले गर्दाखेरि त्यो दुईवटा कुराको चङ्गुलमा चाहिँ फेरि शिक्षा क्षेत्र चिकित्सा क्षेत्र आफै फस्छ कि भन्ने कुरा हो। सो यो नियमनकारी निकायको इफेक्टिभ रोल अथवा डाक्टर केसीले भन्नुभयो जस्तो स्वायत्त भइदियो भने होइन, त्यस हिसाबले र अनि यतापट्टि पनि तपाईँको फ्री कम्पिटिसनको फ्याक्टरलाई चाहिँ अगाडि बढाउने हो भने सायद यो दुईवटा सिस्टम प्लेसमा भयो भने चाहिँ शिक्षा चिकित्सा क्षेत्र र शिक्षा क्षेत्र साँच्चै अगाडि बढ्छ कि जस्तो लाग्छ मलाई।
उहाँको कुरा लिँदाखेरि चाहिँ जस्तै उहाँले भन्नु खोज्नु भएको चाहिँ अब डाक्टर केसीको सबै मागहरू पुरा भए तापनि या त यसलाई चाहिँ कार्यान्वयनमा लिएर गए तापनि त्यसमा भ्रष्टाचार नहोला, त्यसमा अनियमितता नहोला भन्ने ग्यारेन्टी चाहिँ के छ?
यो सँगसँगै जोडिएको निकुञ्जीले भर्खर भन्नुभएको चाहिँ जुन कम्पिटिसनले आफ्नो काम गर्न चाहिँ किन नदिने त भन्ने जुन एउटा महत्त्वपूर्ण प्रश्न छ, त्यसमा चाहिँ अरू क्षेत्र र यो मेडिकल शिक्षाको क्षेत्र चाहिँ किन फरक छ भने खास गरी यो जुन शुल्कको पनि कुरा छ त्यसमा नियमनकारी निकाय कमजोर भएको कारणले कालोबजारी भएको त यो एकदमै चिकित्सा शिक्षा मात्रै नभएर देशको सबै क्षेत्रमा अप्लाई हुने यो कुरा भयो। त्यसबाहेक चिकित्सा शिक्षामा चाहिँ के छ भने त्यो शुल्क निर्धारण भएन र फ्री कम्पिटिसन गर्न दियो भने चाहिँ कस्तो हुने भयो भने जुन योग्यताको फ्याक्टर छ नि, जुन मेरिटोक्रेसी छ, त्यसमा चाहिँ जस्तो कि हुन त अब प्रवेश परीक्षा राखेर त्यसको कट अफ पोइन्ट राखेर योग्यलाई मात्रै पठाइयो भने चाहिँ योग्य विद्यार्थीले पढ्छन् भन्न सकिएला। तर कस्तो भइदियो भने खास गरी अब हाम्रो जस्तो समाज जति इनइगालिटेरियन छ अथवा जति जति इनइक्विटीको समस्या छ, त्यसले गर्दाखेरि शुल्क अलि बढी हुँदाखेरि त राज्यको एउटा जनसङ्ख्याको ठुलो हिस्सा चाहिँ त्यो पहिले इनएलिजिबल भइसक्यो। जस्तो 35 लाखको सट्टा चाहिँ हामीले मानौँ चाहिँ अब अहिले मान्छे देशमा 1 करोडै तिर्न सक्ने मान्छे थुप्रै छन्, त्यसमा 1 करोडको कटअफ किन नराख्ने भनेर गऱ्यो भने त त्यो 1 करोड राख्दा बित्तिकै हाम्रो जनसङ्ख्याको चाहिँ 70-80% लागि चाहिँ जुन डोनेसनमा पढ्ने सिटहरूको त बाटो ठ्याप्पै बन्द भइहाल्यो, त्यहाँ चाहिँ त्यसै प्रतिस्पर्धा बन्दै भइहाल्ने भयो। त्यो एउटा फ्याक्टर छ। अनि त्यसले गर्दाखेरि चाहिँ जो सापेक्षता अयोग्य भए पनि जसले धेरै पैसा तिर्न सक्ने भयो उसले चाहिँ पाउने भयो, अनि नहुनेले नपाउने भयो। त्यसो हुँदा चाहिँ त्यो शुल्कको सिलिङ राखेको त्यो सिलिङलाई एन्फोर्स गर्न सक्यो, 35, 40 अथवा 45 होला। यसपालि चाहिँ अब आयोग बनेपछि उसले आफै निर्धारण गर्ने म्यान्डेट पाएको छ, जति गर्छ त्यो चाहिँ जति कम भयो त्यति धेरै मान्छेहरूको एक्सेस हुन्छ, एउटा कुरो। अनि अर्को कुरो चाहिँ के छ भने प्रतिस्पर्धामा जस्तो कि अरू बिजनेसहरू चाहिँ प्रतिस्पर्धामा जो खरो उत्रिन्छ ऊ चाहिँ टिक्नुपर्ने, अनि जो उत्रिन सक्दैन ऊ चाहिँ बन्द भएर जानुपर्ने। वास्तवमा चाहिँ हामी जुन अहिले अर्थव्यवस्था छौँ त्यसको इसेन्स भनेर त त्यही नै हो नि त। तर त्यहाँनिर डिस्टोर्सन चाहिँ मेडिकल एजुकेसनमा के आयो भने एउटा उदाहरण जस्तै एउटा मेडिकल कलेजले चाहिँ पहिलो ब्याच पास गरेर निकाल्ने बेलासम्म चाहिँ उसकोमा चाहिँ 6 ब्याचको विद्यार्थी हुन्छ, किनभने छैटौँ वर्ष सकिएपछि बल्ल थाहा हुने हो। त्यो 6 ब्याचमा चाहिँ 50 जना विद्यार्थीहरू छ भने 300 जना हाराहारी विद्यार्थी, अहिलेको औसतले हेर्दाखेरि चाहिँ 500-600 जना विद्यार्थी हुन्छ। त्यसो हुँदा चाहिँ एउटा मेडिकल कलेजले एकदमै नराम्रो पर्फर्मेन्स भएर त्यसको चाहिँ पहिलो ब्याच पास गर्दा त्यो देखियो ल यसले गर्दैन भने पनि त्यो जुन 400-500 विद्यार्थीलाई चाहिँ व्यवस्थापन गर्ने जुन झन्झट हो त्यसलाई चाहिँ काहीँ न काहीँ एडजस्ट गर्नु, तिनीहरूलाई बन्द गरिदिनु पनि नमिल्ने व्यवहारिक यो कठिनाइको कारणले चाहिँ यो एउटा उदाहरण चाहिँ यो जानकी मेडिकल कलेज एकदमै गिडगिडो अवस्थामा त्यो उहिले बन्द भइदिए हुन्थ्यो, बरु हामीलाई अन्त म्यानेज गर्दै हुन्थ्यो भने विद्यार्थीको हुँदा हुँदै पनि त्यसलाई चलिराख्ने, बन्द गर्न नसक्ने। त्यो एउटा अनुभवले चाहिँ मेरो विचारमा चाहिँ के देखायो भने चाहिँ त्यो।
त्यो विशुद्ध कम्पिटिसनको आधारमा चाहिँ यिनीहरू भायबलहरू चाहिँ रहने र अनभायबल जानेमा चाहिँ यो व्यवहारिक समस्याले गर्दा बजारको चाहिँ अरू क्षेत्रभन्दा यो चाहिँ फरक जस्तो लाग्छ मलाई। त्यसो हुँदाखेरि चाहिँ जुन अहिलेको अवस्था छ नि, खास गरी चाहिँ मेडिकल कलेजको विकेन्द्रीकरणदेखि लिएर काठमाडौँभित्र क्याप गर्ने अनि बाहिर पनि निश्चित समय पछाडि खास क्राइटेरिया पुरा गरेपछि मात्रै र त्यसको लागि चाहिँ अलिक कडा क्राइटेरिया बनाउनु पर्यो चिकित्सा शिक्षा आयोगले भनेर आउनुको कारण चाहिँ त्यो।
के 80-90% विद्यार्थीहरूलाई चाहिँ रोक्नु खोजे हो त उसो भए?
होइन, एउटा कुरा चाहिँ के हो भने जो नेसनल इन्ट्रान्स टेस्टको जुन प्रावधान छ नि, त्यसले सुरुमै फिल्टर गर्छ होइन। सो अनि त्यस पछाडि सरकारले त्यो कम्पिटिसन फ्याक्टरले चाहिँ राम्रो विद्यार्थीलाई तान्ने सम्भावना पनि हुन्छ। भनेको जस्तै अहिले प्लस टू कलेजहरूको मैले मेरो लेखमा पनि लेखेको थिएँ, प्लस टू कलेजहरूले राम्रो विद्यार्थीहरू छानी छानी लिएर आउँछन् नि, साँच्चै जेहेन्दार हो भने त त्यो मान्छेले पढ्न रोकिने ठाउँ नै छैन होइन। अहिले त हामी ग्लोबल मार्केटमा छौँ, ग्लोबल मार्केटमा हामीले देखेका छौँ। मेरो एकजना साथी पनि अस्ति भर्खरै 100% मेडिकल स्कलरसिपमा बाहिर गयो। सो भनेपछि साँच्चै जेहेन्दार मान्छे पढ्ने रहेछन् भने त जान्छन् होइन, पढ्छन् उनीहरूले। सो त्यो शुल्क निर्धारणले गर्दाखेरि के समस्या भइदियो भन्दाखेरि तपाईँले अघि एकदमै राम्रो कुरा हो, व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हो। जानकी मेडिकल कलेजको बारेमा हामीले सुने हौँ, हामीले पढेका हौँ। सो यसलाई व्यवस्थापन गर्ने भन्ने कसरी गर्ने भन्ने विषयमा चाहिँ राज्य सरकारसँग चाहिँ एन्ट्रीको यो हो होइन, यो यो गरेर तपाईँले खोल्न पाउनुहुन्छ। अन्त जानु पऱ्यो भने चाहिँ यो कुराहरू चाहिँ जस्तै अहिले हामीले कुनै एउटा कम्पनी लिक्विड गर्नु पऱ्यो भने यो यो प्रावधान छ भनेर छुट्याएको छौँ नि, त्यही अनुसारले प्रावधान बनाउन सकिन्छ। सो अल इन एन्ड तपाईँको आउने र जाने कुरामा चाहिँ त्यो विद्यार्थीलाई चाहिँ फरक नपरोस् है होइन। अथवा त्यसको अहिले एउटा ब्याङ्क कुनै धराशायी भयो भने सो ब्याङ्कको केही जमानत हुन्छ, केही आफ्नो प्रावधान हुन्छ, जसले गर्दाखेरि कम्तीमा चाहिँ बचतकर्ताहरू चाहिँ निश्चयकर्ताहरू चाहिँ समस्यामा पर्दैनन्। सो त्यही हिसाबको एउटा तपाईँको सिस्टम बनाउन सकिन्छ होइन। हो, सरकारले अलिकति झन्झट हुन्छ होला, तर झन्झट भएर अलिकति झन्झट खपियो भने त समग्र स्वास्थ्य क्षेत्र नै राम्रो हुन्छ भने किन नखप। मेरो सबभन्दा ठुलो शङ्का चाहिँ के हो भने नेपालमा विधिको शासन नहुनु चाहिँ मेरो लागि सबभन्दा ठुलो नराम्रो पक्ष हो कि मेरो लागि। किन भन्नुहुन्छ भने तपाईँको भोलि कार्यान्वयन गर्ने निकाय तिनै हुन्, मान्छे तिनै हुन् होइन। तपाईँले क्याप ल्याउनु भयो भने पनि होइन, त्यसलाई गर्नलाई त्यो लबिस्टहरूले र त्यो रेन्ट सिकर्सहरूले यति नमजाले पेल्छन् जुन अहिलेको हिसाबमा पेलिरहेछन् होइन। सो यति नमजाले पेल्छन् कि त्यो सक्नुहुन्छ नि, एकदम स्पष्ट कानुन ल्याउनु पर्यो होइन। सकिँदैन भने तपाईँले कन्ट्रोल गर्ने हिसाबले सक्नुहुन्न भने अर्को वैकल्पिक उपाय खोज्नु पर्यो भन्ने कुरा हो। जस्तै एउटा कुरा चाहिँ मैले अघि भनिहालेँ, एउटा त्यो स्वायत्त नियमनकारी निकायको जुन कुरा कल्पना गरिरहेको छ, त्यो नियमनकारी निकायले राम्ररी फङ्सन गर्न सक्ने खालको चाहिँ ग्यारेन्टी गर्नलाई राज्यका निकायहरू इस्टाब्लिस हुनु पर्यो। जस्तै अब तपाईँको कुरा अहिले त छैन भन्दा पनि हुन्छ, किनभने आइओएमको विषयलाई लिएर डाक्टर केसीले सुरु गर्नुभएको आन्दोलन, आइओएममा कतिको अनियमितता हुन्थ्यो, पारदर्शिता त्यो हामीले बुझेका छौँ होइन। त्यस पछाडि कतिवटा चाहिँ मेडिकल शिक्षासँग अथवा विश्वविद्यालयसँग सम्बन्धित कुराहरू चाहिँ कार्यकर्ताको भर्ती सेन्टर भएका छन्, त्यो हामीले देखेका छौँ। त्रिभुवन युनिभर्सिटीको विकल्प नभएर मात्रै पढ्या होलान् क्या सायद त्रिभुवन युनिभर्सिटी, नभए मान्छेले पढ्दैन थियो जस्तो लाग्छ कि मलाई बेसिकली। सो किन भन्दा त्यो यति धेरै भ्रष्टाचार छ, त्यो के भइरहेको भन्दाखेरि त्यहाँको सिस्टमलाई यसरी नमजाले बिगारिरहेको छ कि सो त्यो दोहोरो पक्ष छ। फेरि मेडिकल कलेजवालाहरूले नेताकोमा जाने, नेताहरू मेडिकल कलेजकोमा आउने, त्यो दोहोरो सम्बन्ध छ होइन। सो यसमा चाहिँ डाक्टर केसीले पाइभोट एउटा डाक्टर केसीको एउटा आन्दोलनको एउटा पाइभोटल हिसाब चाहिँ म के लाग्छ भने यसले समग्र हाम्रो त्यो व्यथिति छ नि, व्यथितिलाई नै प्रहार गरिरहेछ। सो यही कुरामा हामी टेकेर अरू अन्य व्यथितिमा पनि लाई पनि सुधार गर्न लाग्यो भने चाहिँ सायद एकदमै राम्रो भविष्य छ नेपालको। डाक्टर केसीको आन्दोलन नभएको भए सायद हामी बोल्दैन पनि थियौँ होला, यो चर्चा पनि हुँदैन थियो होला होइन। त्योभन्दा अझ महत्त्वपूर्ण पक्ष उहाँको उद्देश्य एकदमै राम्रो हो होइन, तर दुई तिनवटा कुरामा चाहिँ यसरी गर्न सकिन्छ भन्ने मेरो विकल्प हो। तर म डाक्टर केसीको विरुद्धमा हो भन्ने चाहिँ त्यो मेसेज चाहिँ नजाओस् है फेरि।
के भन्नुहुन्छ यहाँ?
निकुञ्जीले भन्नुभएकोमा मलाई लागेको अघि तपाईँले उद्धृत गर्नुभएको सेतोपाटीको आर्टिकलमा जुन कुराहरू आयो त्यो चाहिँ एकदमै बहस हुनुपर्ने र त्यो नीतिगत तहसम्म त्यो बहस वास्तवमा पुग्नुपर्ने विषय हो। त्यसको निष्कर्ष के निस्कन्छ भन्ने अलि फरक कुरा हो। तर हामी कहाँ चाहिँ कस्तो छ भने एउटा संवादविहीनता, उयो डाक्टर केसी आन्दोलन गरेको बेला यो कुरा सतहमा आउँछ, सञ्चार माध्यमहरूले पनि लेख्छन्, एक तहको बहस हुन्छ, त्यो पनि अझै गहिराइमा पुग्न सकेको छैन। त्यसो हुँदाखेरि राज्यले डाक्टर केसीसित सम्झौता गरेर यसरी टुङ्गाउने भन्दा भन्दै निकुञ्जीले जुन कुरा उठाउनु भयो यस्तो हुनसक्छ, यसले यसको चाहिँ लुपहोलहरू यसरी रहन सक्छन् र यसले यसरी ब्याकफायर गर्न सक्छन् भनेर जुन उहाँले भन्नुभएको छ त्यसलाई एड्रेस गर्न त अझ आवश्यक छ जस्तो लाग्छ। राज्य त हामी सबैको अभिभावक जस्तो भनौँ अथवा सबैको सुनवाई गर्ने निकाय त राज्य हो। अब मैले अघि नै भने जस्तो हाम्रो राज्यको समस्या के भयो भने यो समस्यालाई अहिले चाहिँ टालिहालौँ, यो अनसनबाट यो मान्छेलाई उम्काइहालौँ भन्ने भन्दा धेरै नभएको कारणले गर्दा चाहिँ के भयो भने उहाँले उठाउनु भएको जस्तो कुरामा जुन एकदम अर्थपूर्ण बहस हुनुपर्ने थियो त्यो धेरै अगाडिदेखि भइराखेको भए चाहिँ त्यसले अब यो चिकित्सा शिक्षा आयोग बन्दाखेरि त्यसले चाहिँ यो सम्बन्धी नीति बनाउँदाखेरि त्यसलाई गाइडेन्स गर्न सक्थ्यो होला। तर त्यो जुन झारा टार्ने प्रवृत्तिले गर्दा त्यसो हुन सकेन। त्यसो हुँदा अझै पनि मलाई के लाग्छ भने डाक्टर केसीको मागहरूको के अरे सुनवाई गर्ने क्रममा राज्यले जे बाचा गर्छ नि त्यसको निटिग्रिटीमा त जान बाँकी नै हुन्छ नि। यस पछाडि यो कुरा उठिहाल्यो चिकित्सा शिक्षा खास गरी यो शुल्कको कुरा योभन्दा अगाडि 35 र 42 लाख भनेर तोकिए पनि अब चाहिँ चिकित्सा शिक्षा आयोगले चाहिँ सबै यो सरकारवालाहरूसँग परामर्श गरेर उसले निर्धारण गर्न बाँकी नै छ, वास्तवमा अब गर्ने नै हो।
हजुर
त्यसो हुँदा त्यतिखेर चाहिँ अब चोर बाटो कसरी नदिने, टेबल मुनिबाट दिनेलाई चाहिँ कसरी निरुत्साहित गर्ने, अनि त्यस पछाडि अघि मैले भने जस्तो राज्यको चाहिँ जनसङ्ख्याको ठुलो हिस्सा एक्सक्लुजन पनि नहुने र जुन योग्य विद्यार्थीहरू चाहिँ यसबाट वञ्चित पनि नहुने मोडालिटी के हुनसक्छ।
हजुर
मेरो विचारमा राज्यले चाहिँ यसको चाहिँ कन्टेन्टमा गएर अब ध्यान दियो र खास गरी जुन चिकित्सा शिक्षा आयोग भन्छ त्यसले चाहिँ उहाँले चाहिँ इङ्गित गर्नुभएको जस्तो विकृतिहरू अथवा समस्याहरू आउन नदिकन र त्यसको गभर्नेन्स पार्टलाई पनि विचार गरेर गर्ने बाटो चाहिँ वास्तवमा अब खुलेको जस्तो चाहिँ मलाई लाग्छ। यो इस्यु सेटल भएको भन्दा पनि एउटा यस्तो बाटो खुल्दैछ जहाँ चाहिँ हामीले जुन जुन पोटेन्सियल पिटफल्स छन्, डाक्टर केसीको सबै उहाँले मात्रै, उहाँको आर्टिकलले मात्रै नभएर अरू हिसाबले पनि जसले डाक्टर केसीको आलोचना गर्नुहुन्छ उहाँहरूले देखाएको बुँदाहरूलाई पनि समेटेर र त्यसमा भएको मेरिटलाई समातेर चाहिँ ती सरोकारहरूलाई सम्बोधन गरेर गर्ने सम्भावना चाहिँ अझै पनि जीवितै छ।
हजुर। अन्तिम अन्तिममा छौँ। जस्तै कि अब यो प्राइभेट मेडिकल कलेजहरूले चाहिँ धेरै नै व्यापार गरे, बिजनेस गरे, एकदमै चर्को शुल्क लिए, जो बिरामीहरूले तिर्न एकदम असमर्थ, घर जग्गा बेच्ने पनि अवस्था कतिको आइरहेको हुन्छ। अब विदेशको अलिकति मैले एउटा डाटा हेरेको थिएँ, विदेशको यो सिनारी हेर्दाखेरि चाहिँ नजिकको जुन हाम्रो छिमेकी राष्ट्र नजिकै भनौँ न श्रीलङ्कामा पनि मात्रै एउटा रहेछ निजी चिकित्सा यो संस्था। त्यस्तै अब युरोपमा त छैन कुनै पनि प्राइभेट। त्यस्तै क्यानाडामा 17वटा रहेछ, जेरो छ प्राइभेट सेक्टर चाहिँ। नेपालमा 17वटा प्राइभेट छ, रेयरली 5वटा जति नै छैन होला लगभग हाम्रो सरकारी चाहिँ। यसरी एकदमै गरिब मुलुक, त्यहीमाथि पनि यसरी यो रेसियो हेर्दाखेरि त एक किसिमको यो पैसा कमाउने भाँडाको रूपमा मात्रै यसलाई प्रयोग गरेको हो कि भन्ने आरोप पनि एकदम छ। के भन्नुहुन्छ?
एउटा कुरा चाहिँ के हो भने यो जति पनि समग्र रूपमा अघि सरले पनि उठाउनु भयो, हेल्थ भनेको व्यापार गर्ने कुरो होइन, होइन। यसको बेसिक आर्गुमेन्ट चाहिँ एकजना नोबल अर्थशास्त्री, नोबल पुरस्कार विजेता अर्थशास्त्री केनेथ एरो भन्ने मान्छेबाट सुरु भएको। बेसिकली यसो हिसाबमा त्यो बहसमा आउने कुरामा चाहिँ उहाँले तिन चारवटा कुरा भन्दाखेरि हामी बिरामी भएको अवस्थामा कुन चाहिँ हस्पिटल जाने भनेर चुज गर्न सक्दैनौँ भन्ने कुरा हो, होइन। सो त्यो कुरामा हो हामी चुज गर्न सक्दैनौँ होला, तर मेरो पोइन्ट चाहिँ कता पनि हो भने हामी बेटर प्रिपेयर त हुन सक्छौँ, होइन। हामीले आफूलाई रोग आउनु छ, हामीलाई रोग लाग्छ भन्ने कुरा त सत्य हो नि त, हामीले हामीलाई प्रिपेयर गर्ने ठाउँ खै त, सो बेटरै प्रिपेयर गरौँ। अर्को कुरा चाहिँ ल ठिक छ, सरकारले लगानी नै गर्ने हो भने पनि सरकारले लगानी गर्दा बिचौलियालाई किन लगानी गर्ने, सिधै जो बिरामी छ उसैलाई लगानी गर्न सक्ने खालको वातावरण पनि त हुनसक्ला नि। मैले कुरा गरिरहँदाखेरि चाहिँ आयरल्यान्डको इक्जाम्पल दिन्छु। आयरल्यान्डले भर्खरै चाहिँ सुरुवात गरेको मनी फलोज the patient भन्ने एउटा प्रोग्राम छ। त्यसमा के छ भन्दाखेरि सरकारी र प्राइभेट इन्स्टिट्युसनले चाहिँ औषधि उपचार दिए बापत त्यो के अरे बिरामीलाई जति उपचार दिन्छ त्यसको आधारमा सरकारले पे गरिदिन्छ त्यो हस्पिटल्सहरूलाई। अब यसले के भयो भन्दाखेरि चाहिँ सरकारी अस्पतालहरू काम नगरे पनि पैसा नपाउनेबाट उनीहरूलाई पनि अप्ठ्यारो भयो, किनभने अब त ट्रिट गर्नु पऱ्यो, रियल ट्रिट गर्नु पऱ्यो, अनि त्यो ट्रिट गरिसके पछाडि मात्रै सरकारले पैसा दिने भयो, ब्लक ग्रान्ट दिने भएन, होइन। अब प्राइभेटलाई पनि अब आफ्नो व्यापारमा रहिरहनु छ भने राम्रो सुविधा दिनु पऱ्यो भन्ने भयो। सो यसको अहिले एनालाइसिसै भइसकेको छैन। स्प्रिङ्गरको एउटा जर्नलले चाहिँ भर्खरै एउटा चाहिँ त्यसको एनालाइसिस, इम्प्याक्ट एनालाइसिस निकालेको थियो, तर अहिलेको एकदम सुरुवाती एनालाइसिस पनि के देखियो भने चिकित्साको शुल्क घट्दैछ भन्ने पो देखियो त, होइन। सो अरू सबै हिसाबमा अमेरिकाले त एउटा प्रति व्यक्ति चाहिँ लगभग 9 लाख रुपियाँ खर्च गर्छ आफ्नो नागरिकमा प्रति वर्ष। त्यो सबै कुरा केमा क्रेडिट गरिन्छ भने सबै कुरा महँगो भइरहेछ, महँगो भइरहेछ भन्ने कुरामा क्रेडिट गरिरहेको बेलामा आयरल्यान्डले त सस्तो बनाएर देखाइदियो नि त, होइन। सो भनेपछि त्यस्ता उदाहरणहरू छन्। सिङ्गापुरमा पनि टेक्निकली सरकारले फेसिलिटेट गरिरहेको छ कि मान्छेले आफ्नै गोजीबाट पैसा तिर्छन्, सरकारले फेसिलिटेट गरिरहेको छ।
होइन? इम्प्लोयर्सले चाहिँ बिमामा पैसा लगानी गर्दै हुन्छ र इम्प्लोयर्स त बिमामा पैसा लगानी
भनेको नेपालमा पनि सरकारले चाहिँ आफ्नो नागरिकमाथि लगानी गर्न सक्छ,
फेसिलिटेट गर्न सक्छ बेसिकली, होइन? तपाईँहरू बेटर प्रिपेयर हुनुहोस्। बिमाको कुराहरू भर्खर आइरहेको छ, बिमालाई अझै व्यापक बनाऊ, होइन? तर सबै बिमा कार्यक्रमहरूमा चाहिँ हामीले गर्ने ल्याउने बिमामा त चाहिँ इनरोल हुनुपर्छ भन्ने खालको कुरा नभएर, होइन, नागरिकलाई छनौट गर्ने खालको बिमामा प्रोत्साहन गर्नु पर्यो, होइन? त्यो एकदम निम्न वर्गका बिमा के अरे निम्न वर्गको पपुलेसन छन् तिनीहरूलाई कसरी ल्याउन सक्ने भन्ने खालको प्रोग्राम ल्याउनु।
तर पनि निकुञ्जी, यी सबै कुराकानी गर्दै राख्दाखेरि चाहिँ जस्तै म अब कुनै प्राइभेट मेडिकल कलेजमा या त अस्पतालमा गयो भनेदेखि चाहिँ मेरो पहुँचले नभ्याउन सक्ने अवस्था हुनसक्छ, भ्याउन नसक्ने अवस्था हुनसक्छ, महँगो छ नि त एकदमै, त्यसलाई कसरी रोक्ने?
तपाईँसँग इन्सुरेन्स छ भने त्यो महँगो हुँदैन नि, होइन? सो तपाईँसँग इन्सुरेन्स छैन, अब तपाईँ कुनै संस्थामा काम गरिरहनु भएको छ, संस्थाले तपाईँको मेडिकल इन्सुरेन्स पे गरिदिरहेको छ, तपाईँ हस्पिटलमा जानुहुन्छ, इन्सुरेन्सले तपाईँको बिल कभर गर्छ, तपाईँ आउनुहुन्छ।
तर अहिले इन्सुरेन्स नभइसकेको अवस्थामा चाहिँ छैन नि, अहिले चाहिँ अहिले के पनि छैन। सामान्य जनतालाई चाहिँ अहिले एकदम ढाड सेक्ने काम भइरहेछ नि, यसको रोकथाम के गर्न सकिन्छ होला छिट्टो रूपमा चाहिँ?
अब अल्पकालीन र दीर्घकालीन दुईवटा नीति हुन सक्छन्, होइन? सो अहिलेको लागि चाहिँ तपाईँको सरकारले आफ्नैले दिने सेवा पनि कतिको गुणस्तरीय छ भन्ने कुरा हेर्नुपर्छ, होइन? वीर हस्पिटलमा तपाईँ नटेकेको हामी नटेकेको थुप्रै भयो होला, किन भन्दाखेरि हामी जानै पऱ्यो भने जान्छौँ, तर जाने बित्तिकै हो कस्तो गनाएको भन्छौँ कि, होइन? सरकारको पैसा कता पोखिरहेछ भन्ने कुरा पनि हेरौँ। त्यो सरकारको पैसा होइन, त्यो हाम्रो पैसा हो, हामीले ट्याक्स पे गरिरहेको छौँ, त्यो हामीले तिरेको पैसा सरकारले कसरी लगानी गरिरहेछ भन्ने कुरा हेरौँ, होइन? सो सरकारी संयन्त्रले दिएको कुराहरू पनि एकदमै राम्रो छ भन्ने होइन। अनि सबैजना मेडिकल, निजी मेडिकल, त्यो निजी अस्पताल सञ्चालकहरू पनि चोर फटा छैनन्, केहीले त राम्रो काम पनि गरिरहेछन् नि, केही त एडभान्समेन्ट पनि गरिरहेछन्। यस्तो बेलामा चाहिँ मलाई अल्पकालीन नीति के जस्तो लाग्छ भने मेबी नन प्रफिट सेक्टरलाई चाहिँ हस्पिटल चलाउनलाई प्रोत्साहित गर्न सकिन्छ अन्टिल सबै कभरेज नहुन्जेलसम्म। फर इक्जाम्पल तिलगङ्गाले राम्रै काम गरिरहेछ नि, होइन र? सो यस्ता नन प्रफिट कुराहरूलाई पनि प्रोत्साहन गर्न सकिन्छ। अनि नन प्रफिटलाई चाहिँ कर छेक्ने बाटो गरे भन्ने खालको चाहिँ त्यो सरकारी जुन एङ्गल छ त्यसलाई चाहिँ हटाइदिनु पर्यो, कम्तीमा आरोप लाग्नु भएन।
आरोप लाग्नु भएन, ओके, अन्तिममा छौँ, यहाँहरू फेरि पनि वार्तामा हुनुहुन्छ 11 पटक, कस्तो आशा गर्नुभएको छ यहाँले चाहिँ यसपटक, र जुन अहिलेसम्म जति नै कुराहरूमा सम्झौता भइसकेका छन् कसरी जाला, के देख्नुहुन्छ यहाँले आन्दोलन चाहिँ?
यसपालि हाम्रो सबैभन्दा ठुलो अपेक्षा भनेको जुन अहिलेसम्म विभिन्न चरणमा सरकारले सम्झौता गरेको थियो, खास गरी जुन यो स्वास्थ्य सेवाको विकेन्द्रीकरण र यो मेडिकल शिक्षाको गुणस्तर सुनिश्चित गर्ने कुरामा, त्यो चाहिँ अब आउने जो चिकित्सा शिक्षा ऐनमा लिपिबद्ध हामीले भनेको जस्तो, हामीले चाहेको जस्तो अथवा कमभन्दा कम लुपहोलहरू भएको गराउन सक्यो भने चाहिँ अहिले हाम्रो उद्देश्य चाहिँ पक्कै पनि त्यही छ। र अहिले त्यो वार्ता अड्केको पनि त्यही बिन्दुमा छ वास्तवमा। त्यो त्यसमा चाहिँ विभिन्न कारणले चाहिँ विभिन्न स्वार्थहरू जोडिएको कारणले त्यसमा तोडमोड भयो भन्ने जुन हाम्रो कुरा छ त्यो चाहिँ आशा गरौँ त्यो चाहिँ छिटै सल्टिएर र खास गरी जुन माथेमा कार्यदलको विज्ञहरूले जुन अध्ययन गरेर यो चाहिँ सापेक्षता तटस्थ बसेर जुन एउटा बनाउनु भएको थियो त्यसको मर्म अनुसार भयो र जुन यो चिकित्सा शिक्षा ऐन आयो त्यो अन्तर्गत आयोग बन्यो र त्यो आयोगमा चाहिँ हामीले अघि भने जस्तो जुन यो हाम्रो सुशासनको सिद्धान्त अनुसार कुनै पार्टीको कुनै पक्षको काम गर्नको लागि नआएको र विशुद्ध योग्यताको आधारमा अनि त्यस पछाडि यो सुधार गर्ने स्पिरिटसहित र जुन यो सुशासनको मर्म अनुसार मान्छे आइदियो भने मेरो विचारमा सुधारको चाहिँ दीर्घकालीन सुधारको बाटो खुल्छ र त्यो एक किसिमले चाहिँ यो अहिलेको अनसनको मात्रै नभएर पहिलो अनसनदेखि डाक्टर केसीले जुन यति लामो अभियान चलाउनु भयो त्यसको चाहिँ तार्किक निष्कर्ष त्यही हुन्छ जस्तो लाग्छ।
निकुञ्जी, अन्तिममा डाक्टर केसीको आन्दोलनले यहाँले अबको दिनमा चाहिँ कसरी हेर्न चाहनुहुन्छ या कसरी कुन हिसाबमा यहाँले चाहिँ व्याख्या गर्न चाहनुहुन्छ, कसरी कस्तो खाले अपेक्षा चाहिँ यहाँको रहेको छ?
पहिलो कुरा त डाक्टर केसीले फेरि अनसन बस्नु परोस्, होइन? त्यो चाहिँ विधिको शासनको दजी नै उडाएको हो बेसिकली, किनभने अगाडि गरेका आफूले गरेका सहमतिबाट सरकार आफै विमुख हुनु भनेको त्यो एकदमै नराम्रो कुरा हो, होइन? किनभने सहमतिको बिन्दुमा पुग्नु थिएन भने सहमति किन गरियो? अघि उहाँले भने जस्तो त्यो त्यति बेलाको लागि झारो टार्नलाई सहमति गरेको भयो, होइन? सो पहिलो कुरा चाहिँ डाक्टर केसीको त्यो अनसन बस्नुपर्ने, अब चाहिँ त्यस्तो खालको अवस्था नआओस्। र दोस्रो कुरो भनेको जुन अब चिकित्सा सेवा आयोगको जुन कुरा भइरहेछ त्यो आयोगले अब नीति निर्माण गर्ने तहमा, अब चाहिँ सुधार गर्ने तहमा सम्पूर्ण कुराहरूको सम्पूर्ण पक्षहरूलाई केलाएर लिएर आओस्, होइन? र ताकि भोलि गएर हामीले साँच्चै नै एउटा राम्रो नेपालमा सबैले पहुँच पुर्याउन सक्ने खालको र ग्रामीणका जनता पनि सहरमा आइपुग्नु पऱ्यो भने पनि त्यो आउनलाई पनि उहाँहरूलाई गाह्रो नहुने खालको के, सबै कुरा ग्रामीणमा जान्छ भनेर भन्न सक्ने अवस्था छैन होइन। त्यसका लागि पनि आफ्नो आफ्नो इन्सेन्टिभ्सहरू होला नि, सरकारकै पनि आफ्नो इन्सेन्टिभ होला ग्रामीणमा जाने कि नजाने भनेर। मनाङमा 15,000 पपुलेसन भएको ठाउँमा एउटा चाहिँ स्पेसलिस्ट सहितको हस्पिटल राख्ने कि नराख्ने भन्ने कुरा त्यो आफ्नो ठाउँमा होला होइन, त्यसको इन्सेन्टिभ होला। तर मनाङका मान्छेले उपचारबाट विमुख हुन नपाउन् भन्ने हिसाबले चाहिँ कस्तो खालको नीति ल्याउँदाखेरि यो मार्केटलाई पनि हेम्पर नहोस् र त्यस पछाडि जनतालाई पनि हेम्पर नहोस् भन्ने खालको नीति ल्याउनुपर्छ होला। त्यसको लागि चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ नीतिमा कुनै पनि कानुन नीतिमा बसेर चलखेल गर्न सक्ने जुन त्यो अहिले क्यापेसिटी छ नि, विशेष गरी निजी क्षेत्रहरूसँग, त्यो क्यापेसिटीलाई चाहिँ कर्ब गर्नै पर्छ, त्यसलाई हटाउनै पर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद सर, बहसमा आइदिनु भएकोमा। Thank you so much.